चाहिँ सधैँभरि यस्तै सेवामा लागिरहन पाऊँ, यो अवसर चाहिँ मलाई भगवान्ले दिए हुन्थ्यो, अझै मेहनत गर्ने साहस दिए हुन्थ्यो भन्ने चाहिँ लागिरहेको छ। सधैँभरि यस्तै सेवामा खटिन पाऊँ, तल्लीन हुन पाऊँ भन्ने लागिरहेको छ।
अझै गरी सहयोग गर्नु होला भन्नु।
जन्मदिन माता पिता।
बुढाबुढी भनेको बच्चा बच्चीको जस्तै मन हुन्छ, उहाँहरूलाई के खानु मन लाग्छ, के लाउन मन, त्यो बच्चा बच्चीले जस्तो यो दिए हुन्थ्यो भन्ने लागिरहेको हुन्छ नि, मलाई दिए हुन्थ्यो, मैले खानु पाए हुन्थ्यो जस्तो लागिरहेको हुन्छ, त्यस्तै हुन्छ क्या बुढाबुढीलाई पनि। त्यही भएर त्यो कुरा चाहिँ बुझेर आफ्नो बुवा आमालाई चाहिँ एकदम धेरै ख्याल गर्नु होला भन्छु। नमस्कार सम्पूर्णमा, आज मेरो जन्मदिन हो। आज चाहिँ मैले के के गर्छु, कहाँ कहाँ जान्छु हजुरहरूलाई देखाउँछु। हामी चाहिँ यहाँ आइपुग्यौँ, तर हामी चाहिँ अहिले सामान नलिएर कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ भनेर सोध्नलाई आएको हो।
हजुर गङ्गालालमै हो र अब पैसा दिएपछि ल्याउने
सो हामी जान्छौँ पुग्छौँ। म कहिले आएको थिइनँ भाइ यहाँ त, यहीँ बसेर पनि यति भित्र रहेछ, म त थाहै पाएको थिइनँ भाइ।
हो र। हेलो हेलो,
ओहो, अलि सङ्कटपूर्ण अवस्था छ क्या।
जान्छ जान्छ। पहिला त कस्तो राम्रो बाटो थियो यार, यहाँ बिगारेको
ऊ पानीले बाढीले बिगारेको। स्यान्डल खोलेर आउन, त्यो तर्न सक्दिनँ त्यति जाब भने। अहिले
यसो गर्नु न सर, हजुरलाई म एउटा नम्बर, सर सुन्नुहोस् त।
तिन चाहिँ तडपेछिन्। अहिले हामी चाहिँ सोधपुछ गर्नको लागि आइसक्यौँ।
वृद्धहरू त त्यति नै हुन्थे अहिले पनि
साथीहरू, म चाहिँ एकदम धेरै अनलक्की रहेछु।
त्यति हुन्थे।
यहाँ चाहिँ सबैजना दसैँ मान्न घर जानुभएको रहेछ, 10-11 जना मात्रै हुनुहुने रहेछ।
नै
मैले चाहिँ के के गर्छु भनेर सोचेर आएको थिएँ, मैले पाएन, मलाई एकदम धेरै दुःख लाग्यो।
होइन, यहाँ बितेपछि आफ्नो आफन्तहरू आउँछन् कि
के गर्ने अब? पहिल्यैबाट सोचिरहेको थिएँ, उहिले यहाँ घोराइ बस्ने बेलैबाट सोचिरहेको थिएँ वृद्धाश्रम जान्छु म एक दिन भनेर। म चाहिँ साह्रै टेन्सन लाग्यो मलाई।
गीत
म त यहाँ धेरै हुनुहुन्छ होला, आज सहयोग गर्छु के गर्छु भनेर आएको थिएँ।
हजुर
सहयोगभन्दा पनि अब मेरो खुसी
जन्मदिन।
हजुर
यहीमा थियो अनि यही गर्छु भनेर आएको थिएँ।
हजुरहरू जस्तो वृद्ध आमाहरूको आशीर्वाद लिन आएको आज जन्मदिनको उपलक्ष्यमा
जन्मदिन, आज मेरो जन्मदिन हो कि,
हजुर
अलि अघि नजिक जाऊ त।
अनि त्यही भएर यहाँ त कोही हुनुहुन्न रहेछ।
हजुर।
अब के गर्ने त मैले, अब कहाँ जाने त म?
के गर्नु त अब आशीर्वाद त लिने हो। यो पैसा के गर्नु लान्न छ?
हजुरलाई दिन।
मलाई मात्र दिन भन्दैन कि यहाँ रसिद काट्न पर्यो।
हो, यसमा दान के भन्ने छ यहाँ?
दान पेटिका। ल
धेरै
त्यो रसिद दिनुहोस्। त्यो हो, त्यो पानी।
यो अब भर्खर सुरुवात गर्दैछु, मेरो मेहनत भर्खर सुरुवात भएको छ होइन मेरो यो क्षेत्रमा।
हजुर हजुर, धन्यवाद छ।
राम्रो भयो भने म हजुर
लागु करोडको काम गर्नुभयो।
ए फेरि आउनु
पहिल्यैबाट आउँछु भन्ने सोचिरहेको हो,
एकैछिन उठ्न मिल्छ आमा? उठ्न सक्नुहुन्छ?
उठ्नुहोस् फेरि।
माइक त्यहाँ छ।
पहिल्यैबाट सोचिरहेको थिएँ आउँछु भनेर।
हजुर,
अब आज आएँ ठ्याक्कै, कस्तो अलिकति अनलकी पनि रहेछु, फेरि कोही नहुँदो रहेछ यहाँ फेरि, अनि त्यही भएर।
ठिकै छ। हजुरको आत्माले जसलाई देखे उही लाखौँ करोड हुन्छ क्या।
हजुर, यो चाहिँ
के छ त आमा, उहाँ चाहिँ गीत गाउने गायिका हुनुहुन्छ, उहाँको जन्मदिनको अवसरमा आज
हजुर हजुर, धन्यवाद छ, धन्यवाद। अझै अगाडि बढ्नु होला, राम्रो राम्रो सुखी जीवन बिताउनु होला। हेर्नुहोस्, ऊ पनि रमाउने पनि, जमाउने पनि, कमाउने पनि हो।
हो
हुन्छ।
रमाउने, जमाउने, कमाउने, बल्ल स्वास्थ्य रहने, राम्रो राम्रो प्रगति होस्।
हजुर
2082 सालको शुभकामना, बडा दसैँको शुभकामना तपाईँलाई।
हजुर, हस्, धन्यवाद।
अनि बिहा त भएको छैन?
पाएको छैन।
बिहा राम्रो पछि विचार गरेर गर्नु होला। सुखी जीवन बिताउनु पर्छ।
त्यो आशीर्वाद पनि घरबार कस्तो
जीवन साथी राम्रो होस्।
हजुर,
दिवस गर्न कति दुःख पाएछन्,
खन्दै मिल्छ क्या।
हो,
त्यो नपरोस्।
हो,
जीवन साथी राम्रो,
हजुरले भनेको लागोस्।
दुःख पाएर यहाँ आएको।
धन्यवाद धन्यवाद, धेरै धेरै आशीर्वाद छ तपाईँलाई।
हुन्छ।
ल।
मेरो उमेर अहिले 88, अब 100 काट्छु त्यो यस्तो गरे पनि।
सही 120 वर्ष बाँच्नु होला आमा।
काट्नुहुन्छ,
त्यतिखेर त भएन बाबु, त्यतिखेर होइन।
जति बाँच्नुहुन्छ एकदम सुखसँग खुसीसँग।
नि खुट्टा दुख्छ, औषधिले बचाएको छ मलाई।
ए
हजुर, मेरो बाबाआमा पनि बुढो हुनुभयो, 60 वर्ष हुनु भइसक्यो, 60-62 हुनु भइसक्यो। हजुर, मेरो बङ्गला चुली शिवजाई दाङ हो, माथि पहाडमा।
नानीको घर कहाँ अरे? ए बङ्गाला चुली, त्यो हाम्रो पार्वती राणा मै जाहेर थियो।
हजुर, हो
बङ्गाल चुली हो, बङ्गाल चुली त हाम्रो केटै छ नि त त्यहाँ जाहेर खाने।
हो, ए
हो, धन्यवाद छ।
हस्, हुन्छ।
तपाईँको पैसा लाखौँ करोड हुन्, हुन्छ। यो आत्मा एकदम खुलास रहेछ।
हजुर
राम्ररी मैले यतिका पैसा राख्न बन्दैन नानी, मैले खान बन्दैन, पच्दैन, पत्नी जति खान पर्छ अनि न त उल्टी गर्नुपर्छ।
हजुर हजुर हो।
यो राखेर अरू समितिलाई दिनु भने उहाँहरूले मलाई धेरै आशीर्वाद दिनुहुन्छ।
हजुर
मेरो विश्वास छ के बाबु, होइन, विश्वास गरेर बसेको छु एक्लै।
हजुर।
हजुरले हेर्नु भएको छ यो पुरै वृद्धाश्रम।
हजुर हजुर, हतारी धतरी गर्नुहुन्न।
हो।
मन्दिरमा पनि रङ्ग छ कि छैन, अगरबत्ती छ कि छैन, फेरि आउँदा अगरबत्ती ल्याउनु होला त्यहाँ पूजा। मेरो बुढाको फोटो त मैले त्यहाँ राखेको छु।
ए हजुर। ए हुन्छ, म अर्कोचोटि आउँदा चाहिँ सबै कुरा अहिले आएको थिएन, मैले बुझेको थिएन के छ कस्तो छ भनेर, अब चाहिँ बुझेँ।
हजुर, राम्रो, धेरै धेरै राम्रो छ। तपाईँलाई धन्यवाद छ धेरै धेरै।
ल
सपनामा पनि देखिरहनु होला।
ल आशीर्वाद।
हुन्छ हजुर, अब चाहिँ हामी जान्छौँ फेरि।
हजुर, हुन्छ।
अलिकति अहिले चाहिँ दसैँको समय भएर होला सबैजना घर जानुभएछ, अब दसैँ आउँछ होइन।
घर जानुभएको छ नानी, ठिकै छ। जो जो अगाडि पर्छ उही भाग्यमा लेखेको होइन, भाग्यको रेखा हो।
हो हो।
फेरि आउँछु म, अहिलेलाई चाहिँ हामी जान्छौँ।
हुन्छ। मलाई पनि बोलाइरहेको थियो, फोन गरेको थिएँ।
हजुर
अब भाउन त अब त्यसै हिँड्न त भइन म यहाँ चत्रकै छोडेर।
हजुर हुन्छ
हुन्छ हुन्छ, हामी लाग्छौँ।
हजुरहरूलाई पनि आशीर्वाद छ बडा दसैँको, धन्यवाद छ।
हजुर हजुर
नानीलाई लिएर आउनुभएछ।
हजुर हजुर
यो पैसा मैले आफूले राख्न हुन्न बाबु, मैले खान बन्दैन।
हो हुन्छ हुन्छ। हजुरको समितिमा कोषमा जम्मा हुन्छ, त्यो भएपछि सबैलाई हुन्छ आमा।
समितिमा त्यहाँ कोषमा जम्मा भयो भने सबैलाई हुन्छ त्यही औषधि। हजुर, यो सोच बनाउँछु क्या मैले।
हजुर
500 रुपियाँ दिए पनि मैले राख्दैन बाबु।
हुन्छ, तपाईँको महान विचार।
मैले त्यो 500 दिए पनि राख्छु। यो 500ले के के एउटा चोली किन्ला भने यति गऱ्यो भने त मलाई बसिहाल्छ नि, माथिबाट पठाइदिइहाल्नुहुन्छ भगवान्ले।
हामीले एकछिन झुट बोले पनि माथिबाट ईश्वरले हेरिरहनुहुन्छ।
माथिबाट। ए खुट्टा दुख्छ बाबु, म अटिन्छ।
हुन्छ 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 आमा, ल
हजुर
हुन्छ, अब चाहिँ जान्छौँ हामी, फेरि आउँदै गर्छु।
हस्, हुन्छ। हजुरको नाममा यहाँ लेख्यो नि,
हजुर लेखेको छु।
लेख्या छ।
लेख्यो।
जन्मदिनको अवसरमा ज्येष्ठ नागरिक सरोकार केन्द्रमा आउनुभयो।
हजुर
वृद्ध आमा बुवाहरूलाई सेवा गर्छु, केही सकेको गर्छु, अन्त रमाइलो तरिकाले तामझाम गरेर थुप्रै खर्च गरेर जन्मदिन मनाउनुभन्दा यो कुरा चाहिँ बेस मान्नुभयो।
हजुर।
यो कुरा चाहिँ कसरी, कसले कसरी कोबाट प्रेरित हुनुभयो र आज जन्मदिन वृद्धाश्रममा मनाउने निर्णय गर्नुभयो?
यस्तो कसैको देखेर प्रेरित भएको होइन, यो भनेको एउटा मानवता हो होइन। हामी मानव भएर जन्मिसकेपछि मानवता भन्ने चिज फर्स्टमा चाहिँ हामी मानव हुनुपर्छ होइन। जन्म त लियौँ तर मानवता भन्ने के हो भन्ने कुरा आफूले बुझ्नुपर्छ। त्यो कुरा मनैबाट आएर मैले गरेको हो। रमाइलो फेरि एकदम रमाइलो गर्न खोज्ने मान्छे हो, मलाई एकदम धेरै रमाइलो चाहिन्छ, रमाइलो नगर्ने होइन होइन। अहिले साथी दाईहरूसँग बसेर म रमाइलो पनि गर्छु एकछिन, र एकदम धेरै खर्च गरेर उडाएर त्यस्तो गरेर चाहिँ त्यस्तो गर्नुभन्दा चाहिँ आश्रम जान्छु भनेर मैले पहिल्यैबाट सोचेको थिएँ। अब भिडियोहरू हेरिराख्नु भएको होला, कतिपय ठाउँमा भिडियो बनाइन्छ, कतिपय ठाउँमा बनाइँदैन होइन, त्यो त आफ्नो ठाउँमा छ। तर धेरै धेरै पनि भन्दैन, तर आफूले सकेको गरिरहेको छु पहिला पनि, आज पनि आएँ, तर अलिकति अनलक्की फिल भयो।
कतिजनालाई भेट्नुभयो त बुवा आमा?
यहाँ त 10-12 जना मात्रै हुनुहुन्छ अहिले त होइन। अनि त त्यही भएर अब फलफुल लिएर अरू अरू चिज लिएर आउँछु अनि आमा बुवाको आशीर्वाद लिन्छु भन्ने सोचिरहेको थिएँ। अब त्यो पुरा भएन, त्यही भएर मैले चाहिँ यहाँ थोरै रकम बुझाएर जाँदैछु।
दसैँ मनाउन घर जानुभएको रहेछ है?
हजुर, सबैजना दसैँ मनाउन घर जानुभएको रहेछ। सकेसम्म चाहिँ वृद्ध आश्रममा आउने वातावरण नबनाइदिन हुन अनुरोध गर्छु सबैजना छोराछोरीहरूलाई, सकेसम्म चाहिँ त्यो काम नगरिदिनु होला भन्छु।
आफ्नै घरमा आफ्नै संरक्षणमा।
हजुर, हामी चाहिँ आफूले मैले सकेको सहयोग गरेँ भन्दा पनि जेसुकै होस्। साथीहरू, मैले भित्र के के गरेँ भनेर त देखिहाल्नुभयो होइन। आफूले सकेको केही रकम बुझाएर आएको छु। मैले चाहिँ सोचेको थिएँ फलफुल त्यो तातो कपडाहरू लगेर जान्छु सोचेको थिएँ। आमा बुवाहरू कतिजना हुनुहुन्छ भनेर गनेर आएर लग्छु भन्ने सोचिरहेको थिएँ, तर आमा बुवा चाहिँ सबै दसैँ तिहार मनाउन चाहिँ घर जानुभएको रहेछ। 10-11 जना मात्रै हुनुहुँदो रहेछ। सो हामी चाहिँ फर्किसक्यौँ। अब चाहिँ हामी के गर्छौँ भनेर मलाई पनि थाहा छैन। म एकदम धेरै अन्यलमा छु आज मैले किन गर्न पाएन भनेर। त्यही हो, बाई बाई।
त्यही भएर सास फेर्न गाह्रो हुन्छ।
वृद्ध आश्रममा पुगेर केही आर्थिक दान गरे लगत्तै म चाहिँ सानी बहिनी मुटु रोगी बहिनी सेजिना चौधरीको डेरामा पुगेको छु।
तर यसलाई त चाँडै लग्नुपर्छ यहाँनिर अस्पताल यार।
पैसा नभएर उहिल्यै हो रिफर गरेको यहाँ प्रतिष्ठानले।
यही 7 बत्ती भने होइन अपरेसन गर्न त
आज नै बोलाइराख्नु कसले पनि आउँछ।
धेरै लाग्छ खर्च।
4-5 लाख।
5 लाख रुपियाँ लाग्छ भन्नुभयो अरे।
अपरेसनको लागि
बहिनीलाई थाहा थियो यो बच्चाको अवस्थाबारे के जानकारी थियो यता यता?
तपाईँहरूले भिडियो बनाएको चाहिँ देखेको थियो मैले, त्यति धेरै जानकारी चाहिँ थिएन। यहाँ आएर त्यो मुटु धड्केको भित्र कि त्यो देख्दाखेरि चाहिँ अचम्म लाग्यो।
कस्तो बाहिर के भट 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 गरिरहेको नि
हेर्नु न, अहिले पनि देखिन्छ कि यस्तो झस्केको भए म त छुँदाखेरि।
यो कलिलो उमेरमा यस्तो खालको डर लाग्दो, यस्तो यति ठुलो रोगले आक्रमण गरिसकेपछि यो दुखी परिवारमा ठुलो वज्रपात परेको छ, ठुलो पहाड बनेर आएको छ। यो पहाड कसरी छिचोल्ने, 200-400 कमाउनका लागि निकै कठिन हुन्छ आमा बसन्ती चौधरीलाई। अर्काको घरमा गएर झाडु पोछा लगाउने र घर बनाउने जे पनि गर्नुहुन्छ उहाँले चाहिँ आफ्नो आमा छोरीको पेटको भोक टार्नका लागि विभिन्न सङ्घर्षहरू गरिराख्नु भएको छ। तथापि उहाँलाई सुख छैन। उहाँलाई म बेसहारा किन भने भनेको उहाँको जीवनसाथी चाहिँ गैर जिम्मेवार तरिकाले उहाँ चाहिँ अहिले सम्पर्कमा हुनुहुन्न। जन्म दिएको छोरीलाई कर्म दिनबाट उहाँ पन्छिनु भएको छ। यसो हुँदाखेरि उहाँले धेरै दुःख पाउनु भएको छ। रुँदै आमा बसन्तीले छोरीको जीवन बचाउनका लागि भिख मागिराखेकी छिन्। हामीले पटक पटक उहाँको अवस्था, यो दुरावस्थालाई सुधारका निमित्त, सेजिना चौधरीको उपचारका निमित्त भिडियो मार्फत अपिल गरिराखेका छौँ र केही सहयोग पनि जुटिराखेको छ र केही परामर्श आइराखेको छ। मुटु रोगी सेजिना चौधरीलाई छिटोभन्दा छिटो गङ्गालाल हृदय रोग केन्द्र बाँसबारी लगिहाल्नुहोस् भनेर राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट रिफर भइसकेको आज कति महिना भयो? 2 महिना भयो। के भन्नुभएको थियो? तपाईँ नै सँगै जानुभएको थियो क्यारे हस्पिटल नै? डाक्टरले के भन्नुभएको थियो?
नानीलाई चाहिँ सुरुमा त निमोनिया भएको थियो, अनि त्यसपछि त्यहाँ एक हप्ता आइसियुमा राख्यो। अनि त्यसपछि चाहिँ अब काठमाडौँ गङ्गालालमा लिनुहोस् भन्ने कुरा गर्नुहुन्छ डाक्टरले चाहिँ। अब त्यसपछि चाहिँ पैसा नि भएन, उता लग्ने पनि भएन, यहीँ घरमै बसेको छ।
कस्तो के अन्त, पैसा छ त जीवन छ, तर काल नजिकै छ।
पहिले नै चेक गराउँदाखेरि त्यो साउन 7 गते डेट दिनुभएको रहेछ, अनि त्यतिखेर पैसा नभएर चाहिँ नलग्नु।
अन्त पैसा नभएर यसरी बिरामी छोरीलाई घरमै राखेर बस्नुपर्ने व्यवस्था छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेका थिए, हातका मैला सुनका थैला के गर्नु धनले। तर उनको भनाइ यहाँनिर झुट साबित भएको छ। पैसा छ त जीवन छ, नत्र काल नजिकै छ। पैसा नै सबथोक होइन भनिन्छ, तर पैसा नै सबथोक रहेछ क्या। पैसा भएपछि उति बेलै अपरेसन भइसकेको हुन्थ्यो। 4-5 लाख रुपियाँ अब कहाँबाट पाउने, निकै अन्यलता अवस्था छ। ल हुन्छ, बहिनी रेखाले आज जन्मदिनको अवसरमा के कति सहयोग गर्दै हुनुहुन्छ र के भन्न चाहनुहुन्छ यो नानीको अवस्थाबारे? अब प्रत्यक्ष आफै पनि यहाँ आएर बुझ्नुभयो। आज उहाँहरूको यो घर होइन, उहाँहरूको घरबारविहीन हो, डेरा हो।
हजुर। ए
यो कोठाको भाडा तिर्न पनि निकै कठिन छ उहाँहरूलाई। दसैँ रुँदै गयो,
हजुर।
दुई छाक मासु खानेसम्म उहाँ नखानु भएको कुरा गर्नुभएको थियो। अरू कसैको घरमा काम गर्ने ठाउँबाट अस्ति भर्खरै एउटा जन्मदिन, नानीको जन्मदिन परेको थियो 2 दिन अगाडि, त्यही काम गर्ने ठाउँबाटै केक र केही चिसोहरू दिनुभएको रहेछ।
ए
त्यसैले जन्मदिन मनाउनु भयो। सामान्य त्यस्तो उल्लास छाएन। दुखी परिवारलाई के दसैँ, के तिहार, के जन्मदिन, कुनै पनि उत्सव आएको अनुभूति हुँदैन बसन्ती चौधरीलाई। यसरी आफ्नो दैनिकी बिताइरहेकी बसन्ती चौधरीको छोरीको दैलोमा पुगेर आज जन्मदिनको केही सहयोग गर्छु भन्नुभएको छ। के भन्न चाहनुहुन्छ?
मुटु रोग यस्तो हो रहेछ कि मान्छे हेर्दाखेरि नर्मल देखिने होइन, तर रोगले चाहिँ एकदम धेरै च्यापिसकेको अनि नजिकै नजिकै अब जाने अवस्था भएको सिचुएसन हुँदो रहेछ मुटु रोग चाहिँ। मैले पनि अहिलेसम्म देखेको थिएन होइन, यस्तो देख्न पनि नपरोस् भन्ने चाहना थियो, तर यहाँले जे पनि देख्नुपर्छ, भोग्नुपर्छ होइन। देख्दाखेरि अचम्म लाग्यो, त्यो मुटु त्यो धड्केको के बाहिरै त्यो फटक फटक गरेको देख्दाखेरि अचम्म लाग्यो, यस्तो पनि हुँदो रहेछ भनेर।
र आज अब म वृद्धाश्रममा गएर केही गर्छु भनेर गएको मान्छे उता नभेटिसकेपछि धेरै थोरै सहयोग गरेर अब के गर्ने त भन्दा यता जाऊँ भनेर नानुलाई भेट्न आएको। अब त्यति धेरै मसँग धेरै मैले पनि कमाएको छैन होइन, जति गरेको छु त्यति अब घर पनि हेर्नुपर्छ, यता पनि र आफूलाई पनि र उता आफ्नो क्षेत्रलाई पनि हेर्नुपर्छ नि त। त्यही भएर थोरै सहयोग लिएर आएको छु। मेरो दिदी राधिका पोखरेल हुनुहुन्छ, उहाँले चाहिँ दिनुभएको छ थोरै 2005 रुपियाँ दिनु भनेर दिनुभएको छ। मैले चाहिँ उता पनि गरेँ यता पनि गर्छु र अन्य ठाउँमा पनि म जानेछु, मैले गरिरहेको हुन्छु भन्दै अब नानुलाई चाहिँ राम्रो होस्, छिटै निको होस्।
हुन्छ।
सबैजनाले जतिजनाले हेर्दै हुनुहुन्छ, जतिजनाले देख्नुभएको छ, आफ्नो खर्चबाट थोरै, सबैलाई आफ्नो समस्या त हुन्छ, तर समस्याबाट अलिकति भए नि आफ्नो खर्च टारेर त्यसबाट जोगाएर चाहिँ नानुलाई सहयोग गरिदिनु होला, नानुको जीवन बचाइदिनु होला। आमा छोरी मात्रै हुनुहुन्छ, उहाँहरूको कोही पनि हुनुहुँदैन रहेछ, भाडामा बस्नुहुँदो रहेछ। दुःख लाग्यो देखेर।
काम गर्न जाँदा पनि यस्तै छोडेर जानुहुन्छ।
सबैजनाले।
हजुरले हेरिदिनुहुन्छ के अरे छिमेकी भएको नाता
यहीँ म फेरि यहीँ घरमै बसेर पढ्छु म, अनि यताउता म जानु हुँदैन। मेरो पनि भाइहरू छन् साना, तिनीहरूसँगै बस्ने अनि यहीँ बसिरहेको हुन्छन्। अनि कतिखेर चाहिँ अलिक गाह्रो हुँदो रहेछ क्या। अनि फेरि कस्तो रुने जस्तो, अब मसँग त किन सक्लान् नि आफ्नो मम्मी जस्तो, त्यही पनि पुरै खट्याक खट्याक गरेर हुन्छ कि यहाँ कस्तो दया लाग्छ कि मलाई रुन मन लाग्छ देखेर, तर लागेर नि के गर्नुहोस्, प्रायः मैसँग यहीँ हुन्छ नानी दिदीसँग
के भन्नुहुन्छ?
हजुर चाहिँ घर कि?
नै। हामी पनि
उहाँ पनि डेरा उहाँको घर रुकुम, यहीँ छिमेकी यही यतातिर बस्नुहुँदो रहेछ।
बस्नु।
तर सबै ठाउँ हस्पिटलमा लैजाने ल्याउने एकदम सहयोग गर्नु।
राति हामी त 11-12 बजीतिर हस्पिटल लग्ने, जहाँ दिदी गएको ठाउँभरि प्रायः जसो म नगएको त कहीँ पनि छैन। जहाँ लगेर जाने म नहुन्जे जानुहुन्न कि दिदी पनि खै आधार मान्नु हुँदो रहेछ। अनि त्यही भएर जहाँ जाँदा पनि अब दुःख परेको बेला त गर्नु परिहाल्यो। अनि त्यही भएर जहाँ जाँदा पनि सँगै जान्छन्। अनि
नानीले के भन्छन् तपाईँ त अब नजिक एउटा दोस्रो अभिभावक जस्तो रेखदेख गर्नुभएको छ।
गाह्रो भएको छ मलाई उपचार गर्न लैजानु मम्मी भन्छन्।
ओहो, मम्मीसँग साथमा पैसा छैन होइन? हुन्छ।
पैसा छैन।
मसँग थोरै आफूले सकेको दिएको छु, दिदीले पनि दिनुभएको छ, मेरो दिदी राधिका पोखरेलले। फेरि फेरि पनि सबैजनाले सहयोग गरिदिनु होला, नानीलाई बचाइदिनु होला भन्छु। राम्रो होस्, छिट्टै निको भयो रे भन्नेको सुन्न पाऊँ। एकजना भाइको हामीले गरेको थियो होइन, मैले थोरै सहयोग लगेर गएको थिएँ। अहिले घर हाँसी हाँसी गएर दसैँ मनाइरहेको छन्, एकदम धेरै खुसी लाग्थ्यो त्यो देखेर। यो पनि यो त्यस्तो अवस्था यहाँ पनि देख्न पाइयोस् छिट्टै भन्न चाहन्छु।
हुन्छ।
जन्मदिनको धेरै धेरै शुभकामना। अझै फेरि यस्तै गर्दै जानुहोला।
Thank you so much हजुरलाई। धन्यवाद।
ल के।